नमस्कार, मेरो नाम राज श्रेष्ठ र मेरो साथमा एकजना नयाँ मानिसलाई तपाईँले देखिराख्नु भएको छ। उहाँ अनुहारको हिसाबले नयाँ तर कामको हिसाबले धेरै पुरानो सञ्चारकर्मी हुनुहुन्छ। विगत लामो समयदेखि न्युज 24सँग आबद्ध हुनुहुन्छ र विशेष गरेर एकदम सिनियर क्यामेरा पर्सनको रूपमा उहाँ हुनुहुन्छ न्युज 24मा। आज हामी यसरी गफ गर्नुको कारण चाहिँ के भन्दा यो फागुन 21 गतेबाट चुनाव हुन गइरहेको छ। 21 गते चाहिँ मौन अवधि पनि सुरु हुन लागिरहेको छ र आज हामी फागुन 21 को वरिपरि रहेर छोटो मिठो कुराकानी गर्छौँ। ध्रुव, के छ हालखबर?
सबै ठिकै छ, चुनाव लागिरहेछ।
चुनावलाई कस्तो लागिरहेछ? जस्तो अब हामी नर्मल्ली कुरा गर्दा चुनावको बारेमा विभिन्न किसिमको कुरा गर्छौँ होइन, तिमी एक्टिभ छौ, धेरै अपडेट छौ होइन, तिमीले यो अहिलेको विशेष चुनाव भनौँ न होइन, यसलाई कसरी लिइरहेको छ, कसरी बुझिरहेछौ?
यस्तो छ, अहिले जेनजी आन्दोलनपछि यो अन्तरिम चुनावी सरकारले गर्न लागेको सुशीला कार्कीको नेतृत्वको चुनाव र अहिले सबै दलहरू राजनीतिमा एक्लै एक्लै सिङ्गल सिङ्गल कसको मतदान कति छ, जनाधार कति छ भन्ने कुरा अहिले बल्ल वास्तविक थाहा हुन्छ कि। योभन्दा पहिलाको चुनावमा विभिन्न दलहरूको गठबन्धन भयो होइन, कसको उम्मेदवार कति, भोट कति र कसको पकड कहाँ भन्ने कुरा थाहा भएन कि। हरेक ठाउँमा गएर यो चिन्हमा मतदान गरौँ भनेको छ, जनता कन्फ्युज भइराखेका थिए होइन।
त्यो पनि हो
अहिले चाहिँ हरेक क्षेत्रमा आफ्ना उम्मेदवार छन् र चुनाव व्यापक तरिकाबाट लागेको छ। अब व्यापक तरिकाबाट लाग्दा कति ठाउँमा निर्वाचन आचार संहिताहरू उल्लङ्घन भएका छन्, सामाजिक सञ्जालको दुरुपयोग पनि भएको छ होइन।
एकदम।
कति ठाउँमा अब पैसा पावरको हिसाबले पनि भएको छ, मतदातालाई प्रभावित गर्न पनि खोजिएको छ। अनि यो प्रभावितको पछि लाग्ने वा नलागौँ भन्छु म त, किन भन्दाखेरि एउटा 5 वर्षमा आउने हो, हामीले हरेक वर्षमा नेता र सरकारलाई गाली गलौज गर्छौँ होइन।
त्यो पनि हो,
गाली गलौज गर्नुभन्दा नि पहिला जनता त सुध्रिनु पर्यो पहिलो कुरो होइन।
त्यो पनि हो है।
किन भन्दा जनताले अहिले चाहिँ एकदम राम्रो एजेन्डा बोकेको, स्वच्छ छविको, विभिन्न अहिले निर्वाचन हाम्रो कानुन पनि मैले विवाद एउटा दुई थरी जस्तो लाग्छ। मुद्दा चलिरहेको व्यक्ति चुनावमा लड्न पनि पाउने भन्ने कुरा छ नि, फेरि लिन नपाउने हो।
चुनावमा जित्यो भने फेरि शपथ लिन नपाउने होइन।
त्यस्ता उम्मेदवारहरू छन् भने चाहिँ जनताले एकचोटि सचेत हुनुपर्छ, विगतका कुराहरू पनि हेर्न सक्नुपर्छ। किन भन्दा अहिले एक घन्टा अगाडि 2-3 महिनाको कुराहरू मात्रै सोचेर मात्रै भोट नगरौँ होइन। अहिलेको मतदान चाहिँ एकदम सोच विचार गरेर राम्रा क्यान्डिडेटहरू पार्टीभन्दा पनि
हामीले योचोटि चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट हाल्नु पर्ने अवस्था।
राम्रालाई भोट।
तर मलाई ध्रुव एउटा कुरो सोध्नु मन लागेको चाहिँ, जुन अहिले चुनाव हुन गइरहेको छ 21 गते होइन, यो 21 गतेको चुनावलाई चाहिँ हामीले जुन जेनजी आन्दोलनपछि को यो उपलब्धि मानौँ, जेनजी आन्दोलनको कारणले गर्दा पाएको, एकछिन म सोध्दैछु के यो चुनाव भनौँ अथवा 84को चुनाव 82मा आयो भन्ने मात्रै बुझौँ?
पहिलो कुरो यता सुन्नु होइन, जेनजी आन्दोलनको म्यान्डेट पहिलो कुरो चुनाव थिएन है।
थिएन, सही कुरा, त्यही त है।
होइन, अहिले जेनजीहरूमा पनि यो चुनावले खासै महत्त्व राख्छ भन्ने कुरा, किन भन्दा एउटा एजेन्डा थियो, एउटा मुद्दामा आन्दोलन भयो। अब विभिन्न दलको भाषामा भनौँ, हाइज्याक भनौँ, के भनौँ, फेरि म कुनै पनि राजनीतिक दलमा छैन, तर जेनजीहरूले उठाएको मुद्दा त के थियो भने प्रत्यक्ष कार्यकारी हुनु पर्यो। नेपालमा यो राजनीतिक दलहरूले सत्ताको भागभन्डा गर्दाखेरि अस्थिर सरकार भयो होइन, सुशासन थियो, भ्रष्टाचारको अन्त्य थियो। तर अहिलेको ऊ हेर्ने भने प्रत्यक्ष निर्वाचित कार्यकारी भएन। प्रत्यक्ष कार्यकारी हुन त बहुमत ल्याउनु पर्ने हुन्छ, दुई तिहाई ल्याउनु पर्ने छ। अहिलेको चुनावको गतिविधि हेर्दाखेरि त दुई तिहाई कसैको पनि आउने अवस्था छैन, बहुमत पनि आउँदैन।
आउने छैन, बहुमत नै आउने अवस्था छैन।
फेरि
अब के बुझौँ यो चुनावलाई हामी के बुझौँ त? अब यो गलत समय भएको चुनाव भनौँ अथवा यो चुनावबाट आउने रिजल्ट केही पनि आउँदैन, जस्तो पहिला त्यसै स्वाहा भनौँ
स्वाहा भन्दा पनि हुन्छ। किन भन्दा फेरि मिलिजुली सरकार हो, मिलिजुली सरकारको उमा चाहिँ अब के हुन्छ फेरि यही राजनीतिक कुर्सीको लोचाचुनी, एक अर्काको स्वार्थ मिलेन भने फेरि विश्वास मत लिने, फेरि अर्को प्रधानमन्त्री हुने, फेरि के चलो हुन्छ।
है। यो चुनावलाई हामी नयाँ पुस्ता र पुरानो पुस्ता बिचको द्वन्द्व भन्न पनि सक्छौँ।
नयाँ पुस्ता
एकातिर जनताले नयाँ पुस्ता अब नयाँ परिवर्तन खोजिरहेको अवस्था छ होइन, पुरानो पुस्ताले पनि होइन मलाई पनि मौका दियो म फेरि राम्रो गरेर देखाउँछु भनिरहेको छ। जस्तो हामी अहिलेको चुनावको इपिसेन्टरकै कुरा गरौँ, झापा 5कै कुरा गरौँ, एक हिसाबले हेर्दाखेरि नयाँ पुस्ता र पुरानो पुस्ताको द्वन्द्व देखिन्छ, एक किसिमले हेर्दा नयाँ पुस्ताले पुरानो पुस्तालाई दिएको च्यालेन्ज जस्तो पनि देखिन्छ। के बुझौँ यो नयाँ पुस्ता र पुरानो पुस्ताको द्वन्द्व हो र?
नयाँ पुस्ता र पुरानो पुस्ताको द्वन्द्व भन्दा पनि पुरानो पुस्तामा पुरानो राजनीतिक दलमा पनि राम्रा सक्षम व्यक्तिहरू छन् है फेरि।
थिएन।
किन भन्दा पुराना सबै खराब, नयाँ सबै सही हो भन्न पनि मिल्दैन है। राजनीति भनेको त एउटा सोचले चल्ने हो, उमेरले होइन होइन। राजनीतिमा पुराना जति सबै खराब, नयाँ जति सबै सही भन्न पनि मिल्दैन। युवा पुस्ता पनि खराब हुन सक्छन् नि, अहिलेका उम्मेदवारहरू नाम त नलिउन् निर्वाचनको उमा होइन।
सक्छ, सही कुरा हो।
नयाँमा हेर्ने हो भने नि कोही एउटा मुद्दा ऊ लाएर छवि बिग्रेकाहरू पनि छन् होइन, पुरानो हो भन्दैमा नि त्यो चाहिँ नयाँ के अरे सोच विचार राम्रो हुनुपर्छ भन्ने हो म चाहिँ होइन।
ओके, अब हाइपोथेटिकल क्वेसन भनौँ न होइन, अब चुनाव नजिकै आउँदा रिजल्ट के आउँछ थाहा छैन होइन। पुरानो पुस्ताले नै चुनावलाई लिड गरोस् जस्तो लाग्छ, नतिजालाई लिड गरोस् जस्तो लाग्छ, अथवा जनताले त नयाँ नयाँ परिवर्तन खोजिरहेको छ नि, नयाँ पुस्ताले लिड गरोस् जस्तो लाग्छ?
यस्तो अबको हातमा भनेको त्यही भने त जनताहरूले सोच विचार गरेर मतदान गरून् होइन। अब यसले लिड उसले लिड भनेर
त्यो त सबैले त्यो हो कि, जस्तो अब तिमी पनि त एउटा नेपाली जनता हो, म पनि त एउटा नेपाली जनता हो होइन। हामी साथी साथीको कुराले त कुरा गर्न सक्यौँ नि होइन। जस्तो अब अहिले जनताले के भनिरहेको छ नि, परिवर्तन, परिवर्तन कसरी भन्दा अहिले टेस्टेडहरूलाई मौका नदिउँ होइन, नयाँलाई मौका दिउँ न भन्ने खालको कुरो पनि आएको छ। कसरी चाहिँ अगाडि बढ्यो भने राम्रो होला र कस्तो प्रकारको नतिजा आयो भने जनताले अपेक्षा गरे अनुसार पुरा हुन्छ?
म त के भन्छु भने एउटा दललाई बहुमत दिनुहोस्, सरकार चलाएको हेर्न दिउँ होइन। जनताले चाह्यो भने फेरि फाल्न सक्छन्, 24 घन्टामा नि सत्ता परिवर्तन भयो नयाँ होइन। अब नयाँ हो भन्दैमा नि फेरि बिगार गर्न पाइँदैन भन्ने कुरा त जेनजी आन्दोलनले देखाइसक्यो देशमा के हुन्छ। यिनीहरूलाई
आउँछ त अनि बहुमत आउँछ त?
बहुमत त आउँदैन कसैको,
आउँदैन। अनि हामीले हावाताला बहुमत आओस् भनेर मतलब भएन नि यार, के होला त अब फेरि बिग्रियो होइन।
बहुमत चाहिँ कसैको नि आउँदैन, मिलिजुली सरकार।
अब प्रधानमन्त्रीको कुरा गर्छु ल। अहिले प्रधानमन्त्रीको लागि तिनजना एकदम फ्रन्टमा देखिएको अवस्था। अब भनौँ हामी केपी ओलीलाई एमाले प्रधानमन्त्रीको रूपमा चाहिँ सिफारिस गरेको अवस्था, गगन थापालाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको दावेदारको रूपमा प्रस्तुत गरेको अवस्था, बालेन शाहलाई रासोपाले प्रधानमन्त्रीको दावेदारको रूपमा प्रस्तुत गरेको अवस्था, हर्क साम्पाङले पनि म प्रधानमन्त्री भएर देशको सेवा गर्न चाहन्छु भनेर आफै हिँडिरहेको अवस्था, र यदा कदा अहिले अब चाहिँ राप्रपाले पनि आफ्नो हिसाबले ल्याइरहेको अवस्था, राजेन्द्र लिङ्गदेनलाई चाहिँ प्रस्ताव गरिरहेको अवस्था। अर्कोतिर भन्ने हो भने फेरि कुलमान घिसिङले म चाहिँ केमा कमी छु र भन्ने अवस्था छ होइन। तिम्रो विचारमा नि को प्रधानमन्त्री होस् जस्तो लाग्छ?
यो एकदम गाह्रो क्वेसन भयो नेपाल, किन जनताको हातमा छोडौँ अहिले फेरि।
त्यो त गाह्रो त हो नि। होइन होइन, त्यो होइन, मैले भनेको हाम्रो चाहिँ के भन्दा जे कुरा जनताको, तिमी नेपाली जनता भएको नाताले भन, तिमी चाहिँ को प्रधानमन्त्री भइदियो भने चाहिँ देशलाई राम्रो हुन्छ। मैले 5 जनाको नाम लिएँ अथवा 5 जना मध्ये अरू पनि छ होइन।
यस्तो देश चलाउने
कतिपय चाहिँ अब मिलिजुली सरकार बन्यो भने प्रचण्डको कुरा पनि आइरहेको छ होइन।
कुरा चाहिँ सामान्य कुरा होइन, कहिलेकाहीँ अनुभवले नि काम गर्ला। अहिलेको लागि उपयुक्त पात्र भनेको मैले चाहिँ गगन थापा देख्छु।
गगन थापा भनेपछि अनुभवको आधारमा प्लस अलिकति बुझेको छ होला त गगन थापा।
गाह्रो छ।
गाह्रो छ, गाह्रो छ भने भन्ने होइन। अब अहिले चाहिँ अब इपिसेन्टर जाउँ होइन, हामी झापा 5 के होला
झापा 5मा भन्न नसक्ने अवस्था छ। किन भन्दा केपी ओलीले पनि झापाको लागि गरेको कामहरू जहाँसुकै जेसुकै होस् एक ठाउँमा लगेर भ्युटार बनाएको छ।
हाम्रो त त्यही त।
752वटा गाउँपालिकालाई दुरुपयोग होला, तर झापाको मान्छेहरूलाई त त्यो एउटा विकासले त केही न केही प्रभाव पर्छ नि, झापावासीको लागि त हेर्नु पऱ्यो नि होइन।
यो झापा 5 को रिजल्टले चाहिँ नि मलाई के लाग्छ भने नि, केपी ओलीले चुनाव जिते भने पनि बालेन शाहको राजनीतिक करियर सिद्धिने अवस्था छ, बालेन शाहले चुनाव जिते भने पनि केपी ओलीको राजनीतिक करियर बिग्रिने अवस्था छ लगभग होइन। हामीले देख्दा कसले जितोस्?
मैले जित्छु।
ध्रुव लामिछानेको सुन न, ध्रुव लामिछानेलाई मैले ट्र्यापमा पारेँ होइन, बेला बेला म ट्र्यापमा पार्छु नि त। बालेन शाह अथवा केपी ओली
म कसैलाई पनि रोक्दिनँ, किन पाइन्छ,
त्यस्तो कहाँ हुन्छ त? पाइन्छ त्यसो होइन नि, मैले त पाइँदैन भने त एकजना रोज्नु पऱ्यो होला, एकजना।
थर्ड पर्सनले जितियोस्,
मैले दुईजनामा एकजना भने
दुईजनामा एकजनामा त बालेन छ,
बालेन शाह होइन। अब यो भयो विगत। अब हामी लगभग लगभग मध्यरात 12 बजेपछि मौन अवधिको अवस्थामा छ होइन। के गर्नुहुन्छ के गर्नु हुँदैन थाहा छ? के छ थाहा छ?
थाहा छ।
भनौँ न हाम्रो अहिले हामीलाई हेर्ने हाम्रो साथीहरूलाई।
अब कुनै पनि उम्मेदवारको पक्षमा मतदान गरौँ होइन भनेर सामाजिक सञ्जालदेखि व्यक्तिगत रूपमा पनि भन्न पाइँदैन। कुनै पनि उम्मेदवारले अब चुनावको प्रचार प्रसार गर्न पाउँदैन, मतदाता प्रभावित पार्न पाउँदैन। र अबको भनेको एकदमै दिमाग पुऱ्याएर ठन्डा दिमागले होइन सोचेर मतदान गरौँ। अब उम्मेदवार पनि आफ्नो उमा चाहिँ कुल भएर केही पनि गतिविधि चुनावी गतिविधिहरू गर्न पाउँदैन।
नगर्नु।
र आम पब्लिकले पनि सामाजिक सञ्जालमा चाहिँ फलानालाई मतदान, फलानालाई यस्तो उस्तो गाली गलोज ऊ गरेर गर्न पाउँदैन मौन अवधिमा।
ओके, त्यो पनि है। अब जस्तो विदेशबाट पनि अहिले योचोटि चुनावमा भोट हाल्नका लागि धेरै नेपालीहरू आइराख्नु भएको छ। तिमी त देशमै छौ होइन, न्युज 24मा अहिले रहिरहेको छौ, घर पर्व होइन, के छ त, जाने प्लानिङ छ कि छैन?
जाने प्लानिङ त थियो, तर निर्वाचनको बेला झन् बढी कामको कारणले गर्दाखेरि जान पाइएन।
जाने अवस्था थिएन, नैतिक समर्थन मात्र भयो।
नैतिक समर्थन मात्रै भयो।
हाम्रो साथीहरूलाई, हामीलाई हेर्ने साथीहरूलाई के भन्ने?
यस्तो हो, चुनाव घरिघरि आउने कुरा हुँदैन होइन। चुनावमा चाहिँ एकदम सोच विचार गरेर हाम्रालाई भन्दा पनि राम्रा व्यक्तिहरूलाई उम्मेदवारलाई छनौट गरौँ होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
त्यही होइन? ओके।
नयाँ पुराना म चाहिँ के भन्न चाहदिनँ, राम्रा व्यक्तिहरू चाहिँ संसदमा आएर संसदको गरिमा चाहिँ बढाउनुपर्छ भन्ने मन लाग्छ क्या।
मैले यो लगभग हामीले 10 मिनट कुरा गऱ्यौँ, 10 मिनट। मैले पनि उही टेलिभिजनमा जस्तै क्वेसन सोधेको सोधेकै भएँ, तिमीलाई मलाई सोध्नु मलाई केही छ भने सोध्नु सक्छ।
तपाईँ चाहिँ को पक्षमा हुनुहुन्छ त?
पक्षमा
को प्रधानमन्त्री बनिदियोस्?
प्रधानमन्त्री त यही बनोस् भन्ने चाहिँ छैन। जस्तो अघि मैले भने नि होइन, यो चोटिको चुनाव भनेको विशेष चुनाव हो होइन। हामी र हाम्रो अबको सन्ततिको भविष्य कता जान्छ भन्ने खालको चुनाव हो। त्यही भएर हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट हालौँ भन्ने पक्षमा म एउटा छु, एउटा कुरो होइन। र अर्को चाहिँ अहिले हुन त यो चुनाव जेनजी आन्दोलनको उपलब्धि थिएन होइन, म अलिकति भन्छु ल, एकछिन म अलिकति भनिहाल्छु।
तपाईँले यहाँ सुन्नु न, मैले यता सुन्नु है, म के भन्छु भने
जेनजी आन्दोलनको उपलब्धि थिएन होइन, तर पनि म चाहिँ के भन्छु भने चुनाव भइहाल्यो होइन, नयाँ जसले परिवर्तन चाहिरहेको छ नि, देशमा परिवर्तन गर्न खोजिरहेको छ नि, ती व्यक्तिहरू चाहिँ आउनु पर्यो जस्तो लाग्छ ल भन। अब
त्यो हो। अनि विभिन्न राजनीतिक दलहरूका एजेन्डा घोषणापत्र पनि हेरेँ, अनि आम रूपमा हेर्दाखेरि किन भन्दाखेरि कहिलेकाहीँ सम्भव कुराहरू गरौँ है। अहिलेसम्म बिग्रेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले असम्भव कुराहरू चाहिँ नेपालको अर्थतन्त्र के हो, आकार कत्रो छ, पपुलेसन के छ, नेपालको भौगोलिक अवस्था कस्तो छ होइन, त्यसले धेरै कुराहरू म्याटर राख्छ होइन। नेपालको पहिलो कुरो जहाँ इकोनोमिक हुन्छ त्यहाँ बल्ल पैसाको कुराहरूले गर्दाखेरि विकास हुने हो होइन। यहाँ विभिन्न राजनीतिक दलका घोषणापत्रहरू हेऱ्यो भने किन भन्दाखेरि हाम्रो अर्थतन्त्र के छ त्यो कुराले म्याटर राख्छ। हामीसित पैसा कर्मचारी तन्त्रहरूलाई पनि कर्मचारी राज्य सञ्चालन गर्दाखेरि पनि ऋण खोजेर गर्नुपर्ने अवस्था छ होइन। अबको राजनीतिक दल जोसुकै सरकारमा होस्, नेपालको अर्थतन्त्र कसरी सुधार गर्ने भन्ने कुराको पहिलो प्राथमिकता हुनुपर्छ। र विभिन्न अनावश्यक कुराहरू चाहिँ अहिलेको निर्वाचन प्रतिनिधि सभाको निर्वाचन हो है। मैले विभिन्न उम्मेदवारहरूको भाषण सुन्दाखेरि यो निर्माण व्यवसायको चुनाव जस्तो, किन भन्दा बाटोघाटो हो बजेट होइन, स्थानीय निर्वाचन भन्दा पनि अझ ऊ बाटोघाटो त कस्तो भने नीति निर्माण गर्ने हो, मैले बजेट पार्न पहल गर्छु भन्ने हो होइन।
चुनाव जस्तो देखिन्छ, अझ स्थानीय निर्वाचन जस्तो भइरहेछ क्या।
यो म बनाइहाल्छु, म आएपछि जादुको छडी छ, म परिवर्तन गरिहाल्छु भनेर भाषण चाहिँ नगरौँ होइन।
एकदम एकदम सही।
आफ्नो अधिकार के हो, म के कारण, कुन जनताले के कारणले चुन्दैछ भन्ने कुराहरू चाहिँ पहिला कुरो उनीहरू आफैमा हुनु पर्यो। उनीहरूलाई मेरो अधिकार के हो, मेरो क्षेत्राधिकार के हो भन्ने कुरा उम्मेदवारहरूले बिर्सेका हुन् कि होइन। जहाँसुकै हेऱ्यो भने म नीतिगत सुधारमा र नेपालका कानुनहरू निर्माण गर्ने हो नि। हामीले संसद भनेको
एकदम
त कानुन निर्माण गर्ने ठाउँ होइन।
कानुन निर्माणको लागि जाने, जुन चुनाव भइरहेछ कानुन निर्माण गर्नका लागि जाँदैछ।
नीतिगत सुधारको लागि एजेन्डा हुनुपर्थ्यो। यहाँ चाहिँ विकास निर्माण, अब जनताहरू पनि त्यस्तै छन्। अब जनताहरूको आवश्यकता के हो त्यसैमा फालिदिने हो चुनावमा।
त्यो पनि
किन भन्दा जनतालाई पानी, खानेपानीको अभाव छ भने त्यहाँ गएर खानेपानी म बनाइदिन्छु भन्ने हो, बाटोको समस्या छ भने बाटो बोलिदिने हो होइन। तर म बजेट यथार्थ बोल्नुहोस् है, किन भन्दाखेरि नेपालको क्रय शक्ति अर्थतन्त्र कस्तो छ, केमा चाहिँ के छ, विकास निर्माण नेपालको बजेट कति छ होइन, नेपाल कतिको ऋणमा डुबेका छ होइन, नेपालको अर्थतन्त्र सुधार गर्न के के र राजस्व चुहावट होइन। अब हामीले उत्पादनमूलक अर्थतन्त्रलाई चाहिँ विशेष प्राथमिकता दिनेछौँ। किसानहरूका मुद्दाहरूलाई चाहिँ अहिले किसान भन्दाखेरि मैले विभिन्न राजनीतिक दलहरूका एजेन्डाहरू हेरेँ, किसानको मुद्दालाई खासै त्यति राम्रोसँग समेटेको छैन।
छैन।
किन भन्नु न, अहिले देशभरिको समस्या हुने भने बाँदरको कुराहरू छ, बँदेलको कुराहरू छ। राज्यले के गरेको छ, बाँदर बँदेललाई मार्न नपाइने भन्ने छ। किसानहरूले खेतमा उत्पादन गरेको कुरा घरमा लान नपाउने स्थिति छ बाँदरले गर्दा। गाउँघरतिर यसैमा बुढा मान्छेहरूले मात्रै कृषि गरेका छन्, त्यो कृषि पनि जोगाउन नसक्ने अवस्था छ। भनेपछि त के गर्नु पर्यो त किसानको लागि त? पहिलो कुरो भनेको त किसान, यो हरेक क्षेत्रमा हेर्ने हो भने दुधको पैसा नपाउने नि किसान, तरकारीको मूल्य नपाउने नि किसान, किसान नगई पनि नहुने होइन। किसानको लागि त पहिलो प्राथमिकता हुनु पर्यो। विभिन्न यहाँ म यसो बुझ्दाखेरि विभिन्न गैर किसानहरूले चाहिँ अनुदान झोलामा फर्महरू दर्ता गरेर अनुदान चाहिँ झोलामा हालेर हिँडेका छन्, तिनीहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन? वास्तविक किसान र वास्तविक गरिबको चाहिँ परिचय पत्र बनाएर
अब यो चुनावपछि बन्ने सरकार यस्ता कामहरूलाई प्राथमिकता दिएन अथवा गर्ला?
यस्तो छ। चुनावपछि कस्तो हुन्छ भन्ने कुरा, किन भन्दा आफैमा निर्भर पर्ने कुराहरू हो। अब चाहिँ सचेत हुनुपर्ने बेला चाहिँ हामी चाहिँ जनताका एजेन्डाहरू बोकिएन, विभिन्न के अरे माफियाहरूका, विभिन्न दलालहरूका, विभिन्न पैसावालाहरूको मान्छेको हेरौँ न, चुनावमा बजेट निर्माणमा नीतिगत बजेटमा नीतिगत परिवर्तन गरिदियो, त्यसले कसैलाई असर पर्यो त? त्यस्ता व्यक्तिहरूबाट, त्यस्ता उहरूबाट वास्तवमा किसानहरू र गरिब जनताको लागि एजेन्डा र उसको लागि गर्छु भनेर सोच्यो भने त्यसो आउँदैन, होइन? चुनावमा हाम्रो निर्वाचन प्रणाली मलाई पहिलो कुरो भन्यो भने मलाई मनै परेको छैन, होइन?
निर्वाचन प्रणाली।
निर्वाचन प्रणाली।
निर्वाचन प्रणाली अथवा सङ्घीयता नै मन परेको छैन?
सङ्घीयता त ठिक छ मेरो उमा चाहिँ। निर्वाचन प्रणाली चाहिँ के छ भनेदेखि यो एकदम पब्लिक के अरे उम्मेदवारले पैसा चाहिँ टन्नै खर्च गर्नुपर्ने छ।
त्यो अनि सकेसम्म कसैको नि बहुमत नआओस् भन्ने चाहिँ समानुपातिकले गर्दाखेरि।
समानुपातिकले गर्दाखेरि कसैको नि बहुमत आउँदैन।
आउँदैन। भनेपछि त धेरै प्रणाली पनि चेन्ज हुनुपर्छ है, सिस्टमै चेन्ज हुनुपर्छ।
सिस्टमै चेन्ज गर्नु।
अन्त्यमा के भन्ने?
अन्त्यमा के भन्नु छ र, अब जनताहरू आफैमा सबै विवेक हुनुहुन्छ।
सही।
अब मैले यसलाई ऊ सोचेर भोट दिनुहोस्।
सोचेर भोट दिनुहोस्। होइन? ओके, हस्, thank you.
सबैले अब चाहिँ किन भन्दाखेरि आम नेपालीहरूको एजेन्डा चाहिँ प्राथमिकताका साथ अब आउने सरकारले पनि एजेन्डा चाहिँ आम के अरे गरिब किसान जनहितमा चाहिँ गरोस् भन्ने।
जनहितमा गरोस्। होइन? यहाँ थाहा पाइहाल्नु, यो हाम्रो अनौपचारिक कार्यक्रम भनौँ, अनौपचारिक गफगाफ थियो। कहिलेकाहीँ अनौपचारिक कुरा गर्दाखेरि औपचारिक हुन जान्छ। आज क्यामेरा पछाडि बस्ने मान्छे, क्यामेरा अगाडि बस्ने मान्छे, चुनावको माहौलमा हामीले कुराकानी गऱ्यौँ। हामी दुईजनाको पनि एउटै माग के रहेको छ भने अबको चुनाव जुन 21 गते हुन गइरहेको छ, हाम्रोलाई होइन राम्रोलाई भोट हाल्नुहोस् र जोबाट हामीले भविष्यमा आशा गरेका छौँ, जसले देशलाई राम्रो बनाउँछ जस्तो हामीले आशा गरेका छौँ, तपाईँ हामीले उसलाई भोट हाल्नका लागि हामीले अनुरोध।